The Swosti Podcast. नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। द स्वस्ति प्रोकास्टमा म उपस्थित भइसकेकी छु स्वस्तिका पन्थी। दर्शकवृन्द, तपाईँले यो कार्यक्रम सेभेन स्टार 4K टेलिभिजनमा हरेक शनिबार बेलुका 9:05 जाँदा हेर्दै आइरहनु भएको छ भने तपाईँले युट्युब च्यानल जेनिस इन्टरटेनमेन्ट मार्फत पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको बसाइमा हामीले नेपाली लोकदोहोरी क्षेत्रकी एकजना नक्षत्र, नेपाली लोकदोहोरी क्षेत्रकी स्तम्भ, नेपाली लोकदोहोरी क्षेत्रकी एकजना अभिभावक, सुमधुर स्वरकी धनी गायिका शर्मिला गुरुङलाई लिएर उपस्थित भएका छौँ। आज हामी उहाँसँगको कुराकानी जोड्नेछौँ।
धन्यवाद। र यसै गरी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरो दर्शक श्रोताहरूमा पनि नमस्ते।
दिदीसँगको भेट एकदमै लामो समयपछिको अन्तरालमा आज हुँदैछ।
हजुर, एकदम
यो बिचमा चाहिँ दिदीबहिनीको भेट पनि भएन, मैले दिदी नै भनेर सम्बोधन गरेँ। हाम्रो दिदीबहिनीको सम्बन्ध पनि अलि त्यस्तै खालको पनि छ।
होइन, त्यस्तो केही छैन। अब बिचमा चाहिँ अब त्यो सबै कुराहरू समय परिस्थितिले चाहिँ गर्ने हो होइन। त्यसले गर्दाखेरि अब लामो समयपछि भेट भए पनि आज यो तपाईँको कार्यक्रममा चाहिँ जस भेट हुने अवसर मिल्यो, एकदम खुसी लागेको छ।
अलिकति पछाडि फर्केँ मैले।
हजुर
कोरोनाको समयमा चाहिँ अलिकति ग्याप भएको हाम्रो होइन, त्यो बिचका प्रगति उन्नतिहरू चाहिँ के कस्ता रहे, त्यो चाहिँ त्यो समयको माहौल कस्तो थियो, अलिकति त्यतातिर चाहिँ जाउँ न।
हजुर हजुर। कोरोनाभन्दा अगाडि र कोरोनाभन्दा पछाडि त अब त्यति नै अब फरक त हुने भइहाल्यो। फरक किन हुने भयो भन्दाखेरि अब पहिला जति पनि कार्यक्रमहरू धेरै कार्यक्रम हुन्थे नि, अब त्योसँग तुलना गर्नै मिलेन। त्यस पछाडि अब कार्यक्रमहरू यति धेरै चाहिँ भएन। तर मैले के सोचिरहेको थिएँ भने, के सोच्थेँ भने मैले चाहिँ अब यो कोरोना पछाडि चाहिँ, किनभने अब कलाकार मात्रै नभएर सबै अब जनजीवन प्रभावित थियो होइन। यसमा चाहिँ विशेष गरेर अब कलाकारहरूलाई चाहिँ मैले चाहिँ अब यो हाम्रो फिल्ड होइन, अब चाहिँ अब गाउनै नपाउने होला, कार्यक्रमहरू चाहिँ गर्नै नपाउने होला यो परिस्थिति देखेर के त्यस्तो लागेको थियो। तर बिस्तारै बिस्तारै अब सहज हुँदै आयो वातावरण होइन। जे होस् अब अहिले फेरि अब पहिलाकै जस्तो चाहिँ जे होस् व्यस्त हुन चाहिँ थालिएको छ।
केही समय अगाडि तपाईँ कोरिया गएर पनि आउनु भएको छ, लामो समय पनि बस्नुभयो होइन, बसाइ कस्तो रह्यो कोरियाको?
हजुर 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 हजुर। बसाइ चाहिँ मेरो एकदम राम्रो रह्यो। म चाहिँ विशेष गरेर कोरिया तमुदीले आयोजना गरेको तमु लोसारको कार्यक्रममा चाहिँ गएको हो जानलाई होइन। त्योभन्दा अगाडि पनि असोजमा स्याङ्जा समाजले आयोजना गरेको कार्यक्रममा गएको थिएँ। फेरि पनि मलाई चाहिँ लोसारको बेलामा चाहिँ फेरि इन्भाइट गर्नुभयो उहाँहरूले। त्यस पछाडि चाहिँ अब अलि लामो समय नै म बसेँ, 2 महिना बसेँ कोरियामा। र 2 महिनाको अवधिभित्र धेरै राम्रो कार्यक्रमहरू चाहिँ गरेर आएँ भनौँ, धेरै कार्यक्रमहरू पनि पाएँ। जे होस् बसाइ एकदम राम्रो भयो, त्यही हो।
धेरै कलाकारको अझ त्यसमा पनि गायक गायिकाको चाहिँ अप्रत्यक्ष आम्दानीको स्रोत भनेको वैदेशिक कार्यक्रमहरू नै हुन् होइन।
हजुर हजुर।
धेरै कलाकारहरूले एकदमै धेरै मोटो रकम चाहिँ लिएर नेपाल भित्रिन्छन् भन्ने कुराहरू पनि छन्। आर्थिक रूपमा चाहिँ कस्तो रह्यो तपाईँको?
होइन, आर्थिक रूपमा त अब कस्तो हुन्छ भन्दाखेरि अब नेपाल र विदेशमा अब तुलना गर्न मिल्दैन, किनभने यहाँ भनेको यहीँ हो होइन, अब बाहिर भनेको बाहिरै हो। अब आर्थिक रूपमा म मात्रै नभएर जति पनि कलाकारहरू विदेश एउटा साङ्गीतिक कार्यक्रमको लागि जानुहुन्छ, अब सबैलाई समग्रमा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
साङ्गीतिक क्षेत्रमा लागेदेखि अनवरत रूपमा होइन, निरन्तर रूपमा दर्शक श्रोताको मनमा बसिरहन, टिकिरहन चाहिँ कतिको सहज हुने रहेछ?
सहज त सबैभन्दा पहिला चाहिँ त्यो वातावरण त आफूले बनाउने हो होइन। अब म चाहिँ कसरी चाहिँ अब यो फिल्डलाई टिकाउने, म टिक्ने भनेर चाहिँ सबैभन्दा पहिला चाहिँ आफूले त्यो वातावरण बनाउनु पर्यो होइन। अब त्यो खालको वातावरण भएन भने त असहज अब त्यति नै भइहाल्यो। तर पनि जे होस् म यही क्षेत्रमा लाग्छु।
त्यो वातावरण चाहिँ कसरी बन्ने रहेछ? मैले काटेँ कुरा।
होइन होइन, त्यो वातावरण चाहिँ कसरी बनाउने भन्दाखेरि जस्तै अब मैले मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दाखेरि जस्तै अब मलाई अब यो क्षेत्र बाहेक होइन, अब अरू क्षेत्रमा चाहिँ मैले अब कुनै क्षेत्रमा अहिलेसम्म हात हालेको छैन। अब मैले गर्ने काम के, मैले जान्ने भनेको एउटा गाउने हो होइन, र यही क्षेत्रलाई चाहिँ मैले निरन्तरता दिनुपर्छ। किन भन्दाखेरि बिक्ने भन्दा पनि चाहिँ टिक्ने हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको हुन्छ र लागिरहन्छ पनि होइन। त्यसले गर्दाखेरि त्यही हो, अब सबैभन्दा पहिला त आफू पनि अब जस मेहनत गर्न पर्यो, लागिराख्न पर्यो होइन। त्यस पछाडि दर्शक श्रोताहरूको माया आशीर्वाद होइन आफूले पाइराख्नु पर्यो। अब कर्म गरे अनुसार आफूले फल पाउने हो। त्यसले गर्दाखेरि अब सहज चाहिँ मैले यो अर्थमा भने जस आफूलाई चाहिँ जो सजिलो माध्यम बनाइराख्नु पर्यो। जस्तै मैले यो क्षेत्र बिना फेरि बाहेक अरू ठाउँमा मैले हात हालेँ भने यो क्षेत्रलाई पक्कै पनि असर पर्छ। त्यसले गर्दाखेरि म चाहिँ अहिलेसम्म यही क्षेत्रलाई योगदान दिन्छु जहिलेसम्म म बाँचिरहन्छ र म अब यही क्षेत्रमा काम गरिरहेको छु, काम दिइरहेको छु, काम लिइरहेको छु होइन। अब दर्शक श्रोतालाई आफ्नो सिर्जनाहरू चाहिँ अब पस्काइरहेको छु र उहाँहरूको चाहिँ माया आशीर्वाद चाहिँ सधैँ थापिरहेको छु भन्ने चाहिँ मेरो एकदमै जोस जहिले पनि त्यो लागिरहन्छ र गरिरहन्छु।
निरन्तरता र आफ्नो कर्मले चाहिँ निर्धारण गर्ने भयो त्यो यो लामो यात्रा यसरी नै तयार भयो शर्मिला गुरुङको भनेर हामीले यसरी बुझ्छ।
एकदम। हजुर। एकदम। हजुर।
यो भनिरहँदाखेरि चाहिँ त्यो यात्रा होइन, रङ्गिन दुनियाँ बाहिर देखे जस्तो सहज र सरल त छँदै छैन, हामीले जसको पनि हेर्न सक्छौँ होइन, उदाहरणहरू प्रशस्तै छन्, अहिले नाम देखिन भन्नु पऱ्यो। र त्यो यात्रामा चाहिँ कहीँ कतै यो क्षेत्र छोडेर यहाँ छोडिदिउँ क्या भन्ने दिन चाहिँ कुनै दिन आयो कि आएन?
मलाई चाहिँ त्यस्तो आएन र लागेन पनि होइन। किन भन्दाखेरि अब म सबैभन्दा पहिला चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि म चाहिँ कस्तो थिएँ भन्दा एउटा चाहिँ त्यो मान्छेको एउटा ढिपी हुन्छ नि, त्यो चाहिँ म हिजोको दिनमा चाहिँ मलाई के थियो भने अब यो अब साङ्गीतिक क्षेत्रमा लागेर यति धेरै दर्शक श्रोताको माया पाइन्छ त्यो त मैले सोचेको थिएन होइन। अब काम गर्दै जाँदाखेरि गाउँदै गएँ, सबैजनाले एउटा अब चिन्नुभयो, चिन्ने अवसर पाएँ मैले, अब चिनाउने अवसर पाएँ होइन। त्यसले गर्दाखेरि अब त्यही हो, मैले अघि नै पनि भनेँ नि, अब सहज र असहजको कुराहरू होइन। मैले अघि नै पनि अब जस्तै मैले कुनै व्यवसाय छोडेर चाहिँ के अरे यो पेसालाई छोडेर म कुनै व्यवसाय गर्थ्यो भने यो पेसालाई असर पर्थ्यो, मलाई गाह्रो हुन्थ्यो। तर पनि अब म यही पेसालाई चाहिँ होइन मैले बनाउनुपर्छ, अघि लानुपर्छ, म यसैमा लागिरहेको छु भन्ने हिसाबले गर्दाखेरि मलाई त्यस्तो चाहिँ भएन के। हजुर।
शर्मिला दिदीका त्यति बेला सङ्घर्षका दिनहरू हामीले निहाल्दाखेरि अहिले जस्तो सहज रूपमा छरपष्ट रूपमा ती कुराहरू अहिले आएर हामीले कुरा गर्दा चाहिँ थाहा हुन्छ होइन।
हजुर, हजुर।
तर अहिले जुन नवागन्तुक कलाकारहरू भनौँ न, दिदीहरूको भाषामै भन्ने हो भने उहाँहरूको अहिले जुन बाहिर सामाजिक सञ्जालबाट यस्तो भयो भन्ने उस्तो भयो भन्ने विवादास्पद कुराहरू पनि बाहिर आउँछन् कि कहिलेकाहीँ, ती कुराहरू हेरिरहँदाखेरि हिजोका शर्मिला दिदी जस्तै बिमा दिदीहरूले त्यो नियति त्यो त्यस्ता कुराहरू चाहिँ भोग्न पर्यो कि परेन होला, दिदीहरूले त्यसलाई कसरी चाहिँ पार लाउनु भयो होला अथवा कसरी ह्यान्डल गर्नुहुन्थ्यो होला, कि अहिलेका पुस्तालाई मात्रै त्यो अवस्था आइपऱ्यो हो कि भन्ने मलाई लाग्छ कि कहिलेकाहीँ।
त्यो चाहिँ अब हुन त अब सबै कस्तो हुन्छ भन्दाखेरि आफूलाई अब जे कुराहरू अब परिन्छ, यदि आफू अब अन्यायमै परिरहेछ भने त्यही अनुसार अब कुरा पनि गर्नु पर्यो, बाहिरी पनि आउनु पर्यो होइन। तर मलाई के लाग्छ भन्दाखेरि हुन त अब हिजो र आजमा धेरै कुराको फरक छ हरेक कुरामा होइन। अब हिजोको दिनमा अब हामी केही कुराहरू गर्नलाई अब डर लाग्थ्यो, फल्नाले यस्तो भन्यो भने केही हुन्छ कि, अथवा बाहिर हिँड्न पनि डर लाग्थ्यो भने आज त्यो छैन। आज विभिन्न सबैको हातमा चाहिँ मोबाइल छ होइन, सबैको हातमा अब जे होस् अहिलेको सामाजिक सञ्जालहरू अब धेरै छन्, माध्यमहरू छन् होइन, त्यसले गर्दा पनि हो। तर अब मलाई के लाग्छ भन्दाखेरि अब त्यो चाहिँ मेरो अब भनौँ न मेरो आफ्नो जिन्दगीमा आफ्नो लाइफमा मलाई त्यो खालको कुराहरू चाहिँ अब अहिलेसम्म आएको पनि छैन। त्यसले गर्दाखेरि बाहिरी चाहिँ अब त्यसरी चाहिँ अब जानुपर्ने अवस्था पनि मैले देख्दिनँ। र कति कुराहरू चाहिँ अब त्यही हो, कति कुराहरूलाई चाहिँ अब आफूले अब फ्लस गर्ने नगर्ने होइन, सो गर्ने नगर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि अब एकदमै अब यो क्षेत्रमा पनि अब विभिन्न खालका होइन हुन्छ जुनै क्षेत्रमा पनि, तर पनि अब मैले अघि नै भने नि अब अन्याय अत्याचार नै पर्यो भने त्यसरी आउनु पनि पर्यो होइन। तर पनि
अलिकति अघि तपाईँले भन्नुभएको थियो कि डरले पनि त्यति बेला यस्तो ऊहरू थिएन, सामाजिक सञ्जालहरू थिएन, लुकाउनु त्यसकारण पनि हामीले बाहिर ल्याउन सकिएको थिएन भन्ने जस्तो आशय मैले बुझेँ।
हजुर हजुर
मैले कहीँ कतै कुनै दिन शर्मिला गुरुङलाई त्यस्तो अवस्था आयो भन्ने मैले भन्न बाहिर ल्याउन नसकेको हो भन्ने त्यस्तो कहिलेकाहीँ त त्यस्तो सम्झना हुन्छ कि जस्तो लाग्यो।
होइन, मलाई त्यस्तो हुँदैन, मलाई त्यस्तो लाग्दा पनि लागेन। अब सबैभन्दा पहिला त कस्तो भने सबै कुरा आफूमा भर पर्ने कुरा हो होइन। किनभने मैले कहीँ कतै त्यो खालको कामहरू गरेको छैन भने म त्यसमा डराउनु पर्ने पनि छैन र मैले त्यो एकदमै हङ्गामा मचाउनु पर्छ भन्ने पनि मलाई लाग्दैन होइन। अब अहिले तपाईँको चाहिँ कस्तो भयो भने अब बजारमा तपाईँको हाँसो आँसु बिक्ने भइसक्यो होइन, जो मान्छे रुन्छ उही मान्छे बिक्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने मैले भने नि त अब घरिघरि दोहोऱ्याउन पनि त्यति मजा नहोला, त्यो हुन त सब जसलाई पर्छ उसलाई चाहिँ होला। तर म चाहिँ एउटा अनुरोध चाहिँ के गर्न चाहन्छु भने अब महिला दिदीबहिनीहरू विशेष गरेर पीडित त सबै हुन्छन्, केटा मान्छे पनि हुन्छ, केटी मान्छे पनि हुन्छ। तर मलाई के लाग्छ भने अहिलेको यो विभिन्न ठाउँमा गएर हामीले चाहिँ एकदमै चाहिँ रुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। पीडा त आफ्नो ठाउँमा सबैलाई हुन्छ, आफ्नो ठाउँमा हुन्छ, त्यो पीडकलाई मात्रै थाहा हुन्छ होइन। तर चाहिँ मलाई त्यस्तो लाग्दैन।
त्यो आफूलाई नपरेको भएर पनि हुनसक्छ होइन।
सायद त्यो पनि होला होइन। अब जुन दिन मलाई पर्छ त्यो दिनमै थाहा होला उनीहरूलाई चाहिँ होइन।
त्यो भनिरहँदा त
तर
शर्मिला दिदीले यो भनिरहँदाखेरि त्यो पीडामा परेका कलाकारकै कुरा गरिरहेको छु मैले, गायिकाहरूकै कुरा गरौँ न, उहाँहरूको फेरि गाली आउला नि त्यसरी।
हजुर होइन होइन, त्यस्तो गाली भन्दा पनि अब किन भन्दाखेरि अब समस्या समाधान आफूले गर्ने हो होइन। अब हामीले कसैको अगाडि हामीले रोएर आँसु झारेर आफूलाई चाहिँ कमजोरी चाहिँ बनाउन हुँदैन भन्ने हो कि मेरो मनसाय चाहिँ होइन।
यो कुरा पनि आफूलाई नपरेको मान्छेले यो बाहिर व्यक्त गर्दैन नि, शर्मिला दिदीले भित्र कतै कुण्ठा लुकाएर राखे हो कि भन्ने बुझ्छु कि मैले चाहिँ।
होइन, त्यो चाहिँ अब त्यही मैले भने नि अब कति चाहिँ सो गर्ने कति नगर्ने होइन। रुन मन त कसलाई लाग्दैन, पीडा कसलाई हुँदैन होइन। एउटा पिर जसलाई पनि हुन्छ, जस्तै एउटा आमालाई, एउटा बाबालाई, एउटा छोरालाई, छोरीलाई, एउटा परिवार जसलाई पनि हुन्छ के, जस्तै एउटा समस्या जसको पनि हुन्छ।
हजुर।
तर त्यो समस्या चाहिँ मैले कतिसम्म चाहिँ आफूसँग कतिसम्म चाहिँ राख्ने र कति चाहिँ बाहिर देखाउने भन्ने कुरा मात्रै हो। मैले रुन हुँदैन। अब परेपछि त त्यो जसलाई पर्छ त्यो त अब पक्कै पनि भनौँ न पीडा व्यक्त त भइहाल्छ होइन। मलाई नपरेर भन्न खोजेको होइन कि, तर हामीले सबैसँग चाहिँ व्यक्त गर्दै हिँड्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने हामी एउटा चाहिँ आफू चाहिँ बलियो चाहिँ हुनपर्छ, मैले त्यति मात्रै भनेको, अरू चाहिँ होइन।
सबैको मुटु बलियो नहुन पनि त सक्छ होइन।
होइन, हुँदैन, त्यो मेरो पनि हुँदैन।
अलिकति लाइभ दोहोरीतिर जाउँ न। अहिले यो पछिल्लो समयमा नेपाली लोकदोहोरी क्षेत्र विशेष गरी चाहिँ लोकदोहोरी क्षेत्रका गायक गायिकाको वाद्यवादन क्षेत्रको त्योसँग सम्बन्धित कलाकारहरूको चाहिँ आर्थिक उपार्जनको लागि एउटा गतिलो पाटो बनाएको छ होइन।
हजुर हजुर, एकदम एकदम।
एउटा सकारात्मक पाटो पनि छ, अरू नकारात्मक पाटो पनि छन्। शर्मिला गुरुङको नजरमा लोकदोहोरी क्षेत्रमा एक छत्र राज गरेकी गायिका पनि हो नि त शर्मिला दिदी त।
हजुर।
सकारात्मक पाटो त छँदैछ, नकारात्मक पाटोहरू चाहिँ तपाईँको नजरले चाहिँ के देख्छ?
अब यस्तो हुने रहेछ कि अब जस्तै अब राम्रो पक्ष नराम्रो पक्ष त्यो दुवै हुन्छ अब हरेक कुरामा होइन, हरेक क्षेत्रमा हरेक कुरामा।
हजुर।
तर नेपाली गीत सङ्गीतमा मलाई के लाग्छ भन्दाखेरि लाइभ दोहोरी अहिले पछिल्लो समयमा एकदम धेरैजना कलाकार भाइ बहिनीहरूको आफ्नै पर्सनल युट्युब च्यानल होइन, त्यस पछाडि एउटा आम्दानीको हिसाबले पनि जस राम्रो भइराखेको अवस्था तपाईँलाई पनि थाहा छ होइन।
हजुर।
को कसले कसको युट्युबबाट कति पैसाहरू चाहिँ आम्दानी हुन्छ भन्ने कुराहरू तपाईँलाई पनि धेरै थोरै मात्रामा ज्ञान छ होइन। अब तपाईँ पनि अब युट्युब चलाउनु भएको मान्छे होइन।
हेर्दा त खासै थाहा हुँदैन तैपनि।
राम्रो एक पक्ष राम्रो एकदमै राम्रो छ र एक पक्ष नराम्रो भनेको किन भन्दाखेरि म आफूलाई आफैले भन्नुपर्दाखेरि म मौलिक गीत गाउने गायिका होइन।
हजुर।
अब एउटा चाहिँ उच्छृङ्खल खालको गीत चाहिँ दोहोरी गीत चाहिँ गाउन हुँदैन र गाउँदिनँ पनि मैले हैन।
हजुर हजुर।
अहिलेसम्म चाहे त्यो लाइभ दोहोरीमा होस्, चाहे एल्बममा होस् हैन, चाहे कुनै भनौँ न दोहोरी प्रतियोगितामा, दोहोरी हिजोको दिनमा दोहोरी प्रतियोगितामै भाग लिँदै लिँदै यो ठाउँसम्म आइपुगेको छु हैन। अब मेरो सिद्धान्तमा चाहिँ कस्तो भने त्यो अब उत्ताउलो खालको गीतहरू गाउने त्यो त मेरो भागमा पर्दै पर्दैन, मैले पार्दिनँ पनि आफूलाई,
त्यो डराउँछन् पनि शर्मिला दिदीलाई उताउलो गीत गाउनु भन्नलाई।
म गाउँदिनँ पनि हैन, म गाउँदिनँ। प्रष्ट भन्नुपर्दाखेरि म त्यो खालको रमाइलो हैन, जस्तै अब अलिकति जिस्किने लान्छु जान्छु अथवा यस्तो उस्तो त्यो गाउँछु नगाउने होइन, तर पनि अब पहिलाको दोहोरीमा र अहिलेको दोहोरीमा चाहिँ धेरै फरक छ। किन भन्दाखेरि अब सुन्ने दर्शकहरू पनि लगभग जस्तो अब कलाकारहरू त्यस्तै त्यस्तै आइसक्नु भएको छ, भइसक्नु भएको छ जस्तो मलाई लाग्छ हैन। तर के हो भन्दाखेरि तपाईँको लाइभ दोहोरीमा अथवा दोहोरी गीत भनौँ न, अब अहिले एउटा लाइभको चाहिँ धेरै प्रोग्रामहरू गर्ने भएर हामीले लाइभ दोहोरी भन्छौँ होइन। तर दोहोरी प्रोग्राममा दोहोरी गीतमा जस्तै केटाले होइन अब एउटा सुरुवाती हुन्छ क्या, त्यसमा अब राम्रोसँग सुरुवाती गरिदियो भने अब कति राम्रो होइन, अब मसँग जाने अथवा लाने त्यो बिचमा जिस्काउन पनि पाइन्छ। जस्तै साली भेना सोल्टी सोल्टिना, हामी विशेष गरेर यो गुरुङ समुदायमा सोल्टी सोल्टिना चाहिँ हाम्रो चाहिँ चल्छ होइन, त्यो भन्न पाइन्छ। तर अहिले पछिल्लो समयमा चाहिँ कस्तो भने एकदम डाइरेक्ट नै अब यो त्यो भनेर अब कतिपय दोहोरीहरू चाहिँ अब हामीले सुन्नै नसक्ने हुन्छ होइन, हेर्नै नसक्ने हुन्छ। किन भन्दाखेरि दोहोरी भनेको चाहिँ एउटा माया प्रीति, मलाई चाहिँ कस्तो लाग्छ भने एउटा माया प्रीतिका गीतहरू, एउटा दुःखका गीतहरू हामीले व्यक्त गर्न सक्छौँ, गाउन सक्छौँ। हामीले नराम्रै गीतहरू गाउनुपर्छ भन्ने छैन। र पछिल्लो समयमा अलिकति यो अब भाइरलकै जमाना होइन, किन भन्दाखेरि नाम कमाउनलाई, चर्चा कमाउनलाई नराम्रो कुरै गर्नुपर्छ भन्ने छ जस्तो मलाई लाग्दैन। राम्रो कुरा गरेर पनि हामीले चाहिँ नाम कमाउन सकिन्छ होइन। तर अब पछिल्लो समयमा होइन यो खालको गरियो भने चाहिँ हामी यस्तो भइन्छ भन्ने हिसाबले पनि त्यो सोचले पनि त्यस्तो भएको होला जस्तो लाग्छ। र अझै पछिल्लो समयमा भाइ बहिनीहरू अब सबै फेरि एकदमै अनुज भाइ बहिनीहरू हुनुहुन्छ होइन। अब कति अब हामी सँगै स्टेज कार्यक्रम सँगै गर्ने भाइ बहिनीहरू हुनुहुन्छ र उहाँले कति बेला कति बेला चाहिँ अब जस्तै दोहोरी प्रतियोगिताहरूमा यति राम्रो गीतहरू गाउनुहुन्छ, किनभने त्यहाँ एउटा विषयवस्तुलाई लिएर बाँधिएर गाएको हुन्छ। अब लाइभ दोहोरी भनेको अब आफ्नो च्यानलको लागि होइन, अब आफ्नो प्रोग्राम कसरी हुन्छ भनेर पनि सायद होला। र पछिल्लो समयमा मैले उहाँहरूलाई नराम्रो त भन्न खोजिएको होइन, भन्दिनँ पक्कै पनि, तर हामी आफैले चाहिँ विशेष गरेर लोकदोहोरी चाहिँ के हो होइन, लोकदोहोरी भनेको चाहिँ कस्तो हुनपर्छ र यो क्षेत्र चाहिँ कस्तो हो भन्ने कुरा उहाँहरूले पनि बुझ्नु भएको छ, नबुझेको चाहिँ होइन। तर बुझ्नु भएर पनि नबुझे जस्तो सायद गर्नुभएको हो कि होइन। पछिल्लो समयमा मैले अब धेरै त म पनि अब त्यति धेरै आफै गाउँछु पनि, तर धेरै गीतहरू त्यति धेरै हेर्दिनँ, बेला मौकामा यसो हेर्छु। अनि अहिले पछिल्लो समयमा जस्तै ऱ्याप भनेर दोहोरीहरू चाहिँ गाइराख्नु भएको छ, तर वास्तवमा उहाँहरूले एउटा रमाइलोको लागि त गाउनु भएन, तर यो क्षेत्रको लागि चाहिँ त्यो चाहिँ राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई।
तपाईँ लाइभ दोहोरी त्यही अघि जुन किसिमको लाइभ दोहोरीको कुरा गरिरहेको छ त्यसकै कुरा गरेँ मैले, अर्को बाहिरी स्टेज लाइभको कुरा गरेँ होइन।
हजुर हजुर हजुर।
त्यो लाइभ दोहोरीमा पनि तपाईँ खासै देखिनुहुन्थेन पहिला पहिला होइन, पछिल्लो समयमा तपाईँ आफै देखिन थाल्नुभयो। तपाईँ आफैले पनि आफ्नो युट्युब च्यानल खोलेर त्यस्तो लाइभ दोहोरी हाल्ने गर्नुभएको छ। त्यो सुटिङका क्रममा ती अनुजहरूसँग तपाईँको भेट हुन्छ नि, त्यति बेला सम्झाउने गर्नुभएको छैन?
होइन होइन, त्यस्तो हुँदैन। अब त्यो भाइ बहिनीहरूसँग अब प्रायः अब भेटिन्छ, नभेट्ने होइन, सहकार्य भइन्छ होइन। अब उहाँहरूले एउटा हामीलाई चाहिँ अब अग्रज भनेर चाहिँ मान्नुहुन्छ भने हामीले पनि अनुजलाई माया गर्ने हो होइन। तर पनि अब त्यो होइन तपाईँले यस्तो गर्न हुँदैन, कहाँ हुन्छ भनेर चाहिँ भन्दिनँ। किन भन्दाखेरि उहाँहरूलाई त्यही कुरा फेरि चाहिँ नराम्रो हुनसक्छ होइन।
रिसाउँछन् कि भन्ने डर पनि।
तर त्यो चाहिँ कस्तो भने अब त्यो बुझ्नु भएको छ उहाँहरूले, अब के गर्दा हुन्छ के गर्दा हुँदैन, अब यो लोक सङ्गीतको क्षेत्र चाहिँ के हो भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नु भएको छ, त्यो भन्न।
म लाइभ दोहोरीमा नै फोकस हुन्छु होइन।
हजुर।
दिदी, लाइभ दोहोरीमा जाँदै गर्दाखेरि केही समय अगाडि प्रश्न पनि उठेको थियो कि अर्काको भाकामा गीत गाइदिए भन्ने होइन, तपाईँले आफैले चाहिँ अरूको भाकामा गीत गाउनु भएको छ कि भएको छैन त्यस्तो खालको लाइभ दोहोरीमा चाहिँ गएर?
मेरो भाकामा
अरूको सिर्जनामा चाहिँ?
अरूको सिर्जनामा रहेको गीतहरू गाएको छु, जस्तै सम्बन्धित व्यक्ति चाहिँ हुन पर्यो होइन। अब सम्बन्धित व्यक्ति नभइकन अब त्यो एउटा कुरा पनि आयो होइन।
हजुर।
त्यो अरूको अब भनौँ न सिर्जनामा अब अरूले सङ्कलन गरिएका गीतहरू गाउन त अब पाइयो, नगाउने होइन, तर पनि एकचोटि अब जसले गीत बनाउनु भएको छ उहाँलाई एकचोटि सोध्ने, एउटा चाहिँ सर्जकलाई एउटा इज्जत गरेर गाउन चाहिँ मिल्छ।
लाइभ दोहोरीमा एकदमै धेरै लाइभमा जाँदा चाहिँ यो भाकामा चाहिँ गीत गाउँछु है भन्ने तपाईँलाई एकदमै मन परेको भाकामा हामी थोरै गीत सुन्छौँ, त्यस पछाडि प्रसङ्ग बदलेर हामी कुरा गर्छौँ।
लाइभ दोहोरीमा त अब त्यति धेरै चाहिँ जाँदिनँ, तैपनि अब गाएको बेलामा कहिले कस्तो कहिले कस्तो गाइन्छ भाकाहरू होइन। अब कहिले अब
आफूलाई मन परेको चाहिँ यो भाका चाहिँ मलाई आनन्द लाग्छ है लाइभ दोहोरी गाउनलाई भन्ने भाका चाहिँ।
होइन गीत त अब त्यो होइन लाइभ दोहोरीमा मात्रै होइन, अब मनपर्ने गीतहरू त जति पनि हुन्छ, तर यही भाकामा गाउन पाए हुन्थ्यो भन्ने होइन कि अब त्यहाँ त अब जुन पनि गाउन पाइयो नि त, जुन पनि गाउन पाइयो, जुन पनि गाउन पाइयो भन्दैमा फेरि सबैको गीत गाउन पाइएन होइन, सबैको अरूको गीत गाएर चाहिँ आफ्नो च्यानलमा हाल्न पाइएन। एउटा चाहिँ जे होस् सर्जक को हुनुहुन्छ उहाँलाई सोध्नु पऱ्यो एकचोटि, कि त सम्बन्धित व्यक्ति हुन पऱ्यो। मलाई त्योभन्दा पनि जे होस् लाइभ दोहोरी अथवा प्रतियोगिताहरूमा चाहिँ धेरैभन्दा धेरै भाइ बहिनीहरूले चाहिँ लाइभ दोहोरी गाउनुहुन्छ होइन। त्यसमा चाहिँ मलाई धेरै उहाँहरूले धेरै गाउनुहुन्छ पनि र मलाई पनि राम्रो लागेको भाका चाहिँ मिरमिरेमा भाले भाँसेको अत्यन्तै मनपर्छ, गाउनुलाई पनि सजिलो सरल। यो चाहिँ आदरणीय दाई श्याम गुरुङ दाई र मैले चाहिँ गाएको गीत अत्यन्तै लाइभ दोहोरीमा चाहिँ धेरैभन्दा धेरै भाइ बहिनीले चाहिँ यही गीत गाउनुहुन्छ।
एकचोटि गुनगुनाएर सुनाइदिनु।
गुनगुनाउनै पऱ्यो, दोहोरी गाउनु त अनि केटा चाहियो नि त।
एक कुरो तपाईँले गाउनु न, मलाई दोहोरी गाउन आउँदैन, मलाई फर्काउन आउँदैन।
एक गाउनु पऱ्यो होइन। हे तिमी र म भएको भेट, भएको भेट, यही बेलामा खोलौँ न मन पेटा, मिरमिरेमा भाले बासेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। धन्यवाद।
यो गीत तपाईँलाई अत्यन्तै मनपर्ने गीत पनि भन्नुभयो होइन?
मनपर्छ गीत त सबै गीतहरू मनपर्छ, तर जे होस् धेरैभन्दा धेरै अब यो गीत चाहिँ
हजुर। गीतमा भने जस्तै कहिलेकाहीँ ती क्षणहरू आउँछन् कि आउँदैनन् त्यति जीवनमा?
गीतमा भने जस्तो अब त्यस्तो आउँदैन।
यो विषयमा धेरै दर्शकहरूले जान्न पनि चाहनु भएको छ, मैले खोतल्न चाहेँ आज।
त्यो अब त्यो थाहै हुँदैन अब कतिखेर के हुन्छ भन्ने कुरा हो होइन। अब सबै गीतहरू चाहिँ मैलाई नै परेको भन्ने हुँदैन, तर जे होस् अब कुनै जस्तै मलाई एउटा ट्रेजेडी खालको गीतहरू मैले स्टुडियोमा गाउन गएँ भने अब जे होस् मैले डुबेर गाउन सक्नु पर्यो। यो शब्द चाहिँ मैले नै भनेको है, मलाई नै परेको है, यो मेरै लागि बनाएको भनेर गाउनु पर्यो।
त्यो गाउने पाटा भयो कि दिदी, त्यो गाउने पाटा भए।
हजुर।
मैले तपाईँको आफ्नो व्यक्तिगत कुरा गर्दैछु अहिले। जब डिप्लोमेटिक एन्सर दिनुहुन्छ जहिले प्रश्न गर्दा पनि आज चाहिँ सिधा सिधा त्यो भावमा तपाईँ डुब्ने गर्नुभएको छ कि भन्नुभएको छैन मैले सोधेँ।
होइन, मैले अब अघि नै भने, मैले चाहिँ गीतको कुरा गरेँ होइन। गीत जस्तै अब म कुनै स्टुडियोमा गीत गाउन गएँ, चाहे तिजको होस्, चाहे लोकगीत होस्, चाहे दोहोरी होस् होइन, मैले भनेँ नि त त्यो गीतमा चाहिँ अब जुन खालको शब्दहरू छ होइन, अब ट्रेजेडी मायाप्रीतिको जे भयो भने त्यो चाहिँ मलाई नै हो है, यो गीत बनाएको चाहिँ मलाई नै हो भनेर चाहिँ गाउनु पऱ्यो कि, त्यही हो कि।
गाइसके पछाडि, गीत सुनिसके पछाडि यो गीत र मेरो जीवनमा मिल्छ कि मिल्दैन भनेर दाँजेर कहिलेकाहीँ आँखा रसाएका चाहिँ छन् कि छैनन्?
होइन, त्यस्तो छैन, तर कुनै कुनै गीतहरू मेल खान्छ, सबै गीतहरू खाँदैन। मेल नखाए पनि मेरै जीवनमा चाहिँ मेल खाएको छ है भन्ने हिसाबले गाउनु पर्यो होइन।
मेल खाएको गीत चाहिँ आज हामी सुन्छौँ, मेल खाएको गीत सुन्छौँ।
त्यो होइन, त्यो मेल होइन त्यस्तो, त्यो त मैले भने नि अब त्यो मलाई मेल खान पनि सक्छ, मलाई नखान पनि सक्छ, तर मैले प्रस्तुत गर्दाखेरि मलाई नै चाहिँ यो गीत मेल खाएको है भनेर चाहिँ मैले प्रस्तुत गर्नुपर्छ गाउँदाखेरि, त्यही हो।
एउटा कुनै गीत एउटा छानेर सुनाइदिनु पर्छ। एउटा मेल खाएको गीत हामी सुन्छौँ क्या दिदी।
गाइसके पछाडि सुनेर मेल खाएको गीत एउटा सुन्छौँ हामी, त्यस पछाडि फेरि हामी जोड्नेछौँ अरू कुराकानी।
मेल खाएको गीत अब त्यो मेल खायो या खाएन होइन, अब त्यो गीतैले जानुन् अथवा मेरै मनले जानुन् होइन, मलाई अत्यन्तै मन परेको गीत। अब धेरै गीतहरू छन्, सबै गीतहरू राम्रो छ, सबै गीतहरू मैले भने नि अगाडि नै, सबै गीतहरू चाहिँ जोस् त्यो चाहे सुखको होस् चाहे दुःखको होस् होइन, जोस् त्यो चाहिँ मैले भने एउटा फिलको कुरा गरेको गाउँदाखेरि त्यो चाहिँ मलाई नै हो है भनेर चाहिँ त्यो एउटा फिलमा डुबेर गाउनुपर्छ भनेको होइन।
हजुर।
अब चाहिँ मैले आदरणीय वरिष्ठ सर्जक नारायण रायमाझी दाईसँग चाहिँ सहकार्य गर्ने अवसरहरू चाहिँ धेरै पाइराखेको छु। उहाँले बनाउनु भएको गीत राधा, तपाईँलाई पनि सायद थाहा छ होला, थाहा छ होइन राधा?
हजुर। हामी सुटिङमा गएको निकै रमाइलो भएको थियो दिदी त्यति बेला।
राधाको सुटिङमा चाहिँ मेरो आफ्नै गाउँमा चाहिँ सुटिङ गरिएको थियो।
हजुर।
यति धेरै सुन्तला देख्नु भएको थियो तपाईँले,
हामी सुन्तला धेरै खाइएको थियो त्यति बेला, सुन्तला घारीमा रमाइएको थियो होइन।
धेरै सुन्तला हुन्छ मेरो गाउँमा चाहिँ। प्रचार
म खाल्टेतिर जाँदैछु दिदी अहिले।
पनि गरिदिनु पर्यो।
हजुर।
यो गीत चाहिँ मलाई अत्यन्तै मनपर्ने गीत। अब मैले अघि नै भने, अब
त्यो कति साल अगाडि भएको थियो अरे दिदी? लगभग 6-7 वर्षै भयो होला।
हजुर हजुर, 5-6 यो जे होस् यो लकडाउन अगाडि नै हो, धेरै अगाडि नै।
अगाडि नै हो। हजुर।
मलाई यो एउटा टुक्का चाहिँ जे होस् म गाइरहेको छु, म हरेक कुराकानी हुँदाखेरि मलाई मनपर्छ र मुखमा झुन्डिएको पनि छ त्यो भएको हुनाले।
हजुर।
अब जीवनसँग त मेल खान्छ खाँदैन त्यो गीतले जानुन् या मेरो मनले जानुन् होइन, तर जे होस्
त्यो भित्र एउटा कुरो मलाई थाहा छ कि शर्मिला गुरुङ दिदीको भित्र भएको कुरा बाहिर निकाल्न जो पायो त्यसले सक्दैन। मैले आजसम्म सकेको छैन होइन, मैले आजसम्म सकेको छैन।
तपाईँले चाहिँ सक्नुहुन्छ जस्तो लागेछ मलाई, तपाईँले चाहिँ सक्नुहुन्छ जस्तो लागिरहेछ, यस्तो हिसाबले सक्नुहुन्छ होइन। छोटो गाउँछ है।
ल
जुरेली चारी रातैमा काट्यो हाय कागरी झालैमा, हे पछिमा पछि मै जान भइन हाय मुखैको ख्यालैमा, हे मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा। धन्यवाद
सुनिराख्दा कुरै नगरी गीतै सुनाउ जस्तो लाग्ने कि कहिलेकाहीँ त होइन, त्यति मिठो स्वर।
है। अब एउटा प्रोग्राम चाहिँ कस्तो हुन पर्यो भने गीत मात्रै गाइराख्ने, बोल्नै नपर्ने होइन, सोध्न नि नपर्ने, भन्न पनि नपर्ने, गाउने प्रोग्राम मात्रै।
त्यही त। हजुर। त्यसो भए रेकर्ड गरेर सुन। ठिक छ दिदी, खाल्टेको कुरा जोड्यौँ हामीले, हामी त्यतातिर नै फर्किन्छु होइन।
हजुर,
खाल्टे किन फर्किन्छु भने तपाईँको जन्मस्थान स्याङ्जा जिल्लाको खाल्टे भन्ने त्यो ठाउँ निकै परिवर्तन भइसकेको छ, पिच हुँदैछ बाटो भन्ने पनि सुनेको छु मैले होइन, भइसक्यो कि बाँकी छ?
एकदम एकदम। म पनि गएको छैन।
हजुर।
अब चाहिँ अहिले जस पिच हुनलाई चाहिँ रेडी भइरहेको अवस्था, अब 1-2 वर्षमा चाहिँ सकिन्छ होला जस्तो लाग्छ मलाई।
त्यस पछाडि त्यो आफ्नो जन्मस्थान आफ्नो जन्म जिल्लामा गएर चाहिँ गीत सुटिङ गर्नुभएको छ कि गर्नुभएको छैन?
त्यस पछाडि गएको छैन, सुटिङको लागि चाहिँ गएको छैन, तर जस भेटघाटको लागि, परिवार भेट्नको लागि चाहिँ जान्छु बेला बेलामा, तर त्यति धेरै चाहिँ गएको छैन।
गीत सङ्गीतमा पनि अहिले पछिल्लो समयमा चाहिँ गीत सङ्गीत क्षेत्रमा लागेका कलाकारहरू होइन, विशेष गरी केही कलाकार हातमा गन्न सकिने कलाकारहरू चलचित्र क्षेत्रतिर लम्किएको चाहिँ हामीले देख्न सक्छौँ। हुन त चलचित्र र गीत सङ्गीतलाई जोड्न खोजिरहेको छु मैले, लोकगीत र चलचित्रलाई जोड्न खोजिरहेको छु। केही कलाकारहरूले गायिकाले गायकले पनि चलचित्रमा स्वर भरिसक्नु भएको थियो। अहिले त प्रकाश सपुत नायक नै भएर इस्टाब्लिस भइसक्नु भएको छ होइन। दिदीलाई चाहिँ चलचित्रमा गीत गाउनका लागि त्यस्ता अफरहरू कहिलेकाहीँ आए कि आएनन्?
अब गीत गाउन त्यस्तो अफर चाहिँ छैन। अब चलचित्रमा गाउने अब त्यो खालको स्वर छँदा पनि छैन होइन। अब हामीले गाउने अब चलचित्रको कुरा गर्नुपर्दाखेरि अब गोर्खा पल्टनमा चाहिँ मैले आदरणीय दाइ नारायण राईमाझी वरिष्ठ सङ्गीतकार, उहाँ आफैले चाहिँ डाइरेक्सन गर्नुभएको फिल्म निर्माता चाहिँ एउटा गीत गाएको छु।
स्वर त किन नहुने? हजुर।
जस्तै अब जे होस् गाएको गीत उहाँले राख्नु भएको फिल्ममा, फिल्मको कुरा गर्नुपर्दाखेरि। तर जे होस् फिल्ममा गएर खेल्ने गाउने भन्ने कुरा चाहिँ अब त्यो किनभने हाम्रो
त्यति बेला खेल्नका लागि अफर चाहिँ आएको थियो कि आएको थिएन?
फिल्म
नारायण दाइले फिल्म बनाउँदै गर्दाखेरि चाहिँ
अब होइन त्यस्तो कुरा नै हुन्छ र
कुनै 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 रोलमा आयो कि?
होइन, त्यस्तो आएन, त्यस्तो होइन, त्यो किन आउने त्यो अब
त्यो कुनै दिन अफर आयो भने शर्मिला गुरुङलाई चलचित्रमा देख्न सकिन्छ कि सकिन्न?
त्यो त अब होइन, मैले चाहिँ गाउने हो नि त, म त अब खेल्ने होइन होइन।
गायकहरू पनि त हिरो भइसक्यो अवस्था हो नि दिदी।
अब हिरो हिरोनी हुनलाई त अब चाहियो नि त, अनि थोपडा चाहियो नि त, त्यो थोपडा छैन।
अहिले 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 नाम त नलिउँ, थोपडाले मात्रै कलाकार चलेका पनि छैनन्।
अनि होइन, राम्रो हुन पर्यो, ज्यान राम्रो हुन पर्यो होइन, अब सिलिम हुन पर्यो, राम्री हुन पर्यो नि त सबै कुरामा।
गला चाहियो, कला चाहियो होइन?
कला चाहियो।
गला चाहियो गायिका बन्नलाई, कला चाहियो कलाकार बन्नलाई।
गाउन सक्छु तर अब त्यस्तो अभिनय नै त अब त्यो टाढाको कुरा
त्यो छैन कहिले पनि मानस पटलमा।
छैन। कि त अब आफू खेल्नलाई, आफै हिरोइन हुनलाई आफैले लगानी गर्नु पर्यो नि त।
त्यो दिन नै आउला नआउला भन्न सकिन्न।
त्यो दिन ल्याउनु हुँदैन, त्यो दिन ल्याउनु हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो त शर्मिला गुरुङले फिल्म लगानी गर्न सक्ने हैसियत भइसकेको कलाकार हो भन्ने पनि कुरो छ नि त फेरि।
कसरी सक्ने
लगानीका हिसाबले प्रशस्त गीत सङ्गीत क्षेत्रबाट पैसा कमाइसकेका मान्छे,
लगानी? अब त्यो एक छेउ पनि पुग्दैन। त्यो धेरै कमाएको छु जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो हामीलाई लाग्दैन।
केही पनि छैन। जस आफूलाई पुगिएको छ, माग्न परेको छैन होइन। आफूलाई चाहिँ जस लाउन खान दाल भात तरकारी खानलाई चाहिँ एकदम पुगेको छ।
अब आगामी निस्कने गीतहरूको बारेमा कुरा गरौँ। शर्मिला दिदीले कस्ता गीत निकाल्दै हुनुहुन्छ, तयारी के छ दिदी?
तयारी अब तिज नजिकै आइसकेको अवस्था, अब बिस्तारै केही तिजको गीतहरू चाहिँ गर्छु होला। अब त्यस्तो तयारी केही पनि छैन अहिलेलाई, तर पनि जे होस् एउटा तिजको गीत चाहिँ अब जस्तो भए पनि एउटा चाहिँ गाउने गर्छु।
तिज आइसके पछाडि लगभग शर्मिला गुरुङ दिदीको गीतहरू एकदमै धेरै चलेका गीतहरू बन्छन्।
त्यस पछाडि
दर्शकहरूले शर्मिला गुरुङलाई एकदमै धेरै खोज्ने पनि धेरै अरू बेला पनि खोज्छन् खोज्न चाहिँ, तर तिजमा चाहिँ अत्याधिक बढी।
तिजमा चाहिँ विशेष गरेर जे होस् अब सबैजनाले माया गरिदिनु भएको छ र गीतहरू चाहिँ अब त्यस्तो एकदम धेरै एकदमै भन्ने चाहिँ होइन, तर जे होस् मैले आज गरेको एउटा सृजनाले भोलिका दिनमा भोलि शर्मिला गुरुङ नरहे तापनि पछिल्ला पुस्ताले चाहिँ एउटा लोकगायिका होइन चाहिँ अब रहेछिन्, यो खालको चाहिँ गीत बनाउने भनेर उहाँले चाहिँ जस खोज्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, त्यो त अमर नाम रहन्छ शर्मिला गुरुङ दिदीको, त्यो त थाहा भएकै कुरा हो होइन।
त्यो चाहिँ हजुर
कहिलेदेखि सुरु हुन्छ दिदी सुटिङ चाहिँ, के अरे रेकर्डिङ चाहिँ अब तिजको गीतको?
रेकर्डिङ अब बिस्तारै बिस्तारै, अब एकदम धेरै छिटो पनि अब हुन त अब युट्युबको लागि व्यावसायिक हिसाबले त अब अलि छिटै पनि हाल्दा राम्रो हुन्छ होला सायद होइन, तर मैले त्यति धेरै छिटो चाहिँ हाल्दिनँ। अब बिस्तारै अब कामहरू गर्ने, त्यस पछाडि सुटिङ गर्ने, त्यही हो।
अरू अफरहरू चाहिँ आइसकेका छन् कि छैनन् तिजको गीत रेकर्डिङका लागि?
छैन, अब बिस्तारै सुरु हुन्छ, बिस्तारै गाउनको लागि।
तिजमा चाहिँ धेरै सहकार्य होइन, हुन त तपाईँको त पहिलाको इतिहास हेर्ने हो भने धेरै एउटै गायकसँग दोहोरिएका त खासै छैनन् होइन, तर पनि तिजमा तपाईँले गाएका गीतहरूमा चाहिँ एकदमै धेरै कम्बिनेसन मिलेको भन्ने चाहिँ एकदमै धेरै चलेको चाहिँ कोसँग छ? योसँग चाहिँ मेरो गीत चल्छ भन्ने केटा मान्छेसँग चाहिँ
केटा मान्छेसँग त तिजको गीत गाउने नै होइन नि,
गाउनु भएको छ नि तपाईँले अगाडि।
गाएको छु तर गाउने अब रमाइलोको लागि होइन, जस्तै जे होस् अब होइन, मैले के भन्न खोजेको भने जस्तै अब दाइ होइन मैले गाएको छु, जस्तै राजु भाइसँग, वरिष्ठ गायक राजु भाइसँग होइन, प्यारो भाइसँग गाएको छु मैले, राजु परियार।
त्यसलाई पहिला गाएकोलाई के भन्ने? हजुर
राजु फेरि दुईवटा छन् होइन।
हजुर, राजु गुरुङ, राजु परियार होइन।
त्यो तिजको गीत चाहिँ आदरणीय दाइ नारायण राईमाझी दाइले नै बनाउनु भएको, दाइ र बहिनीको चाहिँ गीत हो होइन।
हजुर,
धेरैभन्दा धेरै दर्शकले मन पराइदिनु भएको। तर मैले भन्न खोजेको के हो भन्दाखेरि अब त्यो तिज
तपाईँले गाउनु भएको छ कि भएको छैन चाहिँ मलाई याद भएन। तपाईँले अभिनय चाहिँ गर्नुभएको छ पशुपति शर्मा दाईले गाएको गीतमा
अभिनय होइन होइन होइन, तिजको गीतमा त मैले गरेको छु अभिनय, एकदम राम्रो अभिनय।
गाउनु भएको छ, गाउनु पनि भएको छ, नाच्नु पनि भएको छ। अब
त्यो चाहिँ कस्तो भने रहर लागेर एउटा चाहिँ मेमोरी हुन्छ भन्ने हिसाबले हो होइन।
होइन, अभिनयमा त दिदीले अघि चलचित्रमा मात्रै अभिनय नगर्ने भन्नुभयो, गीतमा त आफूले गाएको गीतमा पनि तिजका गीतहरूमा हामीले अभिनय देखाएका छौँ दिदीको होइन।
त्यो आफूले अरूको लागि होइन कि त्यो आफ्नो लागि मात्रै हो।
त्यो दर्शकको लागि पनि हो, हाम्रो लागि पनि हो होइन।
दर्शकको लागि त बिचरा अब जबरजस्ती अब सुटिङ गरेर पठाएपछि त हेर्नु परिहाल्यो होइन। तर मैले चाहिँ एउटा अभिनयको कुरा गर्नुभयो यहाँले, कसो भने आफ्नो एउटा भोलि पछिको दिनमा ए म यस्तो थियो नि भन्ने एउटा परिवारमा होइन, ए यस्तो थियो भन्ने एउटा मेमोरीको लागि, सम्झना बिर्सनको लागि मात्रै खेलेको हो, खेल्ने कुरामा, अभिनयको कुरामा। तर अब त्यस्तो अभिनय चाहिँ पोख्त भएर चाहिँ होइन, म चाहिँ एउटा गायिका नै हुँ। अब खेल्ने त अब रहर लागेर।
यद्यपि त्यो भन्दै गर्दा पनि शर्मिला गुरुङले आफ्नै रहरले खेलेको भए तापनि दर्शकले अत्याधिक रुचाइदिनु भएको छ। मलाई दर्शकले अभिनयमा पनि रुचाउनु भएको रहेछ भन्ने त कहीँ कतै त लाग्यो होला।
होइन, त्यसो लागेको छैन। अब मलाई त्यो किनभने आफूलाई होइन, मैले चाहिँ अभिनय गरेर मेरो दर्शकले चाहिँ मलाई मन पराइदियोस् भन्ने म त्यो पक्षमै छैन। म एउटा चाहिँ गायिका, अब एउटा गीत चाहिँ जे होस् जस्तो भए पनि मैले राम्रो गाउनुपर्छ, त्यति मात्रै हो।
हजुर
र मैले गर्ने सिर्जनाहरू चाहिँ राम्रो हुनपर्छ। अब जतिजनाले सुन्नुहुन्छ, जतिजनाले हेर्नुहुन्छ, करोडौँले पनि हेर्नु पर्दैन, थोरै दर्शक श्रोताले हेर्नु भए पनि जे होस् मैले सिर्जना राम्रो गर्नुपर्छ र उहाँले पनि जे होस् ठिकै रहेछ भन्ने चाहिँ भन्नुहुन्छ, बिर्सिन भएन।
हजुर, एकदमै श्रीमानले माया गरेको गीत छ श्रीमतीलाई होइन। त्यो गीत दिदीलाई याद छ, मलाई थाहा छ, त्यो गीत हामी सुन्छौँ, तिजकै गीत हो त्यो। दिदीले भनिदिनु न।
तपाईँलाई थाहा छ नभन्नु भएको, त्यस्तो हुन भएन होइन। अब त्योभन्दा पनि अब विशेष गरेर तिजको गीतमा चाहिँ कस्तो भने तपाईँको हुने भनेकै एउटा माइती र चेली, दाजु र बहिनी होइन, दिदी र भाइ होइन, दिदी बहिनी, अब त्यही बिचमा हुने त हो नि गीत भनेको, त्यही बिचमा खेल्ने त हो नि।
त्यो तिजको गीत चाहिँ एउटा टुक्रा भने नि सुन्छौँ। हजुर।
त्यसले गर्दाखेरि अब त्यही गीत त अब मैले पनि नभनौँ, त्यतैतिर चाहिँ नजाउँ होइन। तर जे होस् म अघिदेखि सोचिरहेको थिएँ, तर त्यो सबै कार्यक्रममा चाहिँ मैले गाउँदिनँ। प्राय तिजको बेलाको चाहिँ जति पनि इन्टरभ्यूहरू हुन्छ नि, कुराकानी हुन्छ नि, त्यो बेलामा मैले विशेष गरेर
त्यो टुक्रामा मैले पुरै भनिनँ, टुक्रा मात्रै मैले हजुरले भन्नु खोजेको बुझिसकेँ, घुमाइ घुमाइ भन्नुहुन्छ क्या हजुरले।
होइन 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 त्यो होइन कि त्यो भन्न खोजेको होइन कि मैले तपाईँलाई अत्याधिक मात्रामा अब तिज आउने बेलामा जस्तै अब तपाईँले अघि नै गर्नुभएको थियो नि लाइभको कुरा, त्यो लाइभमा यति धेरै बहिनीहरूले चाहिँ गाउनुहुन्छ र मैले पनि अब तिजको बेलामा लाइभमा गाउन खुब मजा लाग्छ होइन।
टुक्रा मात्रै सुन्छौँ। हजुर हजुर।
त्यो गीत चाहिँ म सुनाउँछु है, तिजको गीत हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा है।
तिजकै गीत हो त्यो? ए ए ए ए हजुर
त्यो सुनाएपछि त पुग्यो नि होइन।
हजुर।
यो गीत चाहिँ आदरणीय दाई राजकुमार बगरले
मैले त्यो म यो गीत गाउँदै गर्दा म त्यो गीत सम्झेँ भने म फेरि भन्छु।
चाहिँ लेख्नु भएको गीत हो। शब्द चाहिँ लय चाहिँ मैले आफैले तयार पारेको होइन।
हजुर।
र धेरैभन्दा धेरै विदेशमा रहेर पनि नेपाली दाजुभाइले पनि एकदम मन पराउनु भएको गीत मैले धेरै ठाउँमा बोलेको छु। त्यो गीत छोटो गाउँछु है। हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, ए घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा। यो चाहिँ धेरैभन्दा धेरै दाजुभाइ, त्यस पछाडि विशेष गरेर शर्मिला गुरुङलाई चाहिँ यही गीत गाएर चाहिँ धेरैभन्दा धेरैले चाहिँ दर्शक श्रोताहरूले चिन्नुभएको गीत भएको भएर मैले तपाईँलाई चाहिँ सुनाएँ।
यो चाहिँ अत्याधिक, यो चाहिँ जीवन्त रहिरहेको गीत हो।
हजुर।
हरेक तिजमा, हरेक कार्यक्रममा, हरेक व्यक्तिले, चाहे पुरुषले होस् चाहे महिलाले होस् होइन, जसले पनि सुन्ने गीत हो।
विशेष गरेर मलाई चाहिँ खुसी के लाग्छ भन्दाखेरि अब जति पनि तिजको लाइभ हुन्छ नि त्यसमा चाहिँ त्यो छुट्टै खालको माहौल हुन्छ कि यति धेरै दिदीबहिनीहरू अब भनौँ न एउटा स्टुडियोमा बहिन्छ, अनि जस छुट्टै खालको त्यो अर्कै अर्कै होइन रोना धोना पनि अब
हजुर। त्यो रोना धोनाको वातावरण सिर्जना हुन्छ क्या, त्यो पुरै पुरै सबैको आँखामा आँसु आउँछन् यो गीत सुन्दाखेरि।
होइन त्यो छुट्टै खालको माहौल बन्छ कि त्यो गीतले होइन। अब मलाई जे होस् खुसी लाग्छ, अब सबैले माया गरिदिनु भएको छ।
अलिकति बालापन, थोरै हामी दिदीका बालापनतर्फ जान्छौँ, त्यस पछाडि हामी लगभग कार्यक्रमको बिट पनि मार्छौँ।
एकदम एकदम।
बालापनको अलिकति सम्झना गरौँ न दिदी, कस्तो थियो त्यो खाल्टेको समय?
म जन्मिएको तपाईँलाई पनि थाहा भयो होइन, मेरो जन्म गाउँ तपाईँले देख्नु पनि भएको छ।
हजुर।
स्याङ्जा जिल्ला एलादी गाविस वार्ड नम्बर 4 खाल्टे, हाल चाहिँ वालिङ नगरपालिका वार्ड नम्बर 4।
हजुर।
तपाईँले देख्नु भएको छ, माथि हेऱ्यो भिर, पारी हेऱ्यो जङ्गल होइन, त्योभन्दा खासै केही देख्दिनँ के होइन।
हजुर।
अनि अरूभन्दा पनि यो बर्खाको बेलामा चाहिँ मलाई कस्तो लाग्थ्यो भने माथि अनि त्यो भिरबाट चाहिँ पानीको मूल फुट्छ कि बर्खामा चाहिँ, अनि त्यो पानी हेर्थेँ अनि कुहिरो लाग्ने, अनि पारी हेर्दाखेरि जङ्गल होइन के पनि देख्दैन के मेरो गाउँबाट, वारी पारी पारीको गाउँ देखिन्छ, त्यसबाहेक केही पनि देखिँदैन, पहाडै झर्ला जस्तो होइन।
हजुर। हो। त्यो पहाडै झर्ला कि जस्तो लाग्छ। हजुर।
कहिलेकाहीँ लाग्छ यो पहाड झऱ्यो भने मेरो गाउँ नै रहन्न जस्तो लाग्छ, तर जस्तो भए पनि मेरो आफ्नो जन्म गाउँ जन्म ठाउँ मेरो जन्मघर अब त्यो सबैलाई प्यारो लाग्छ र मलाई पनि अत्यन्तै प्यारो ठाउँ त्यो ठाउँ होइन।
हजुर। हजुर।
अब त्यो ठाउँको पानी मिठो होइन, त्यो ठाउँको माटो राम्रो मलिलो होइन, आफूलाई त्यस्तो लाग्छ।
हजुर।
र त्यही माथि अहिले चाहिँ मेरो बाबा लगायत होइन धेरैजनाले चाहिँ गाउँ छोडेको अवस्था, तर मेरो त्यो खाल्टीमा कसैले गाउँ छोड्नु भएको छैन। मेरो बाबाहरू अब गाउँको दाजुभाइहरू बुवाहरूले चाहिँ अहिले चाहिँ सुरुमा त मेरो बाबाले नै सुरु गर्नुभएको सुन्तला लगाउने, सुन्तला खेती गर्नुपर्छ भनेर।
हजुर। त्यो अघि तपाईँले ब्याकग्राउन्डमा भन्नुभएको थियो नि, यस्तो यस्तो यो कतै नदेखिने भनेर, त्यो सबै त्यो एक हिसाबले भनिनु भने त मैले त्यसरी भन्न नहुने हो, त्यो माहौललाई सबै परिपूर्ति गरिदिन्छ त्यो सुन्तला घारीले, सुन्दर बनाइदिएको छ।
हजुर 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 हजुर। अहिले त एकदमै हो। होइन त्यो सुन्तला घारी नहुँदा पनि त्यो एकदमै राम्रै हो होइन।
हजुर।
अब जस आफूलाई राम्रो लाग्ने आफू जन्मेको ठाउँ होइन, तर अहिले सुन्तलाले चाहिँ यति धेरै राम्रो, अब मैले अब त्यो किनभने बयान गर्नु पर्ने छैन त्यो ठाउँको होइन, यति धेरै सुन्तला फल्छ।
त्यो आफू जन्मेको ठाउँ। हजुर।
अब मेरो बाबा, अब माइला बाबा, कान्छा बाबाहरू सबैजनाले जस त्यो गाउँको सबैजनाले भनौँ न, अब मेरो गाउँको सबै बाबाहरूले, दाईहरूले, अब भाउजूहरूले सबैजनाले सुन्तला खेती गर्नुहुन्छ। एकदमै सुन्तला फल्ने के अरे पाक्ने बेलामा तपाईँले प्रत्यक्ष पनि देख्नु भएको छ र त्यो बेलामा भन्दा पनि अहिले चाहिँ धेरै सुन्तला हुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यो सानो ठाउँ भए पनि अब तपाईँले भने जस्तै त्यो सुन्तलाले चाहिँ अहिले धेरै नै चाहिँ अब जस स्वर्ग राम्रो, अब स्वर्ग त पहिला पनि स्वर्ग नै हो होइन, तर अहिले झनै स्वर्ग चाहिँ बनाइदिनु भएको छ।
त्यो वर्षको कतिचोटि मैले अब यो लामो हामी कुराकानी जोड्दैनौँ होइन, वर्षमा कतिचोटि जति जानुहुन्छ त्यहाँ?
त्यही हो अब मेरो अनि होइन तपाईँको कुरा चाहिँ म पुरा गर्छु। अनि त्यस पछाडि मेरो बालापन भनेको चाहिँ जस रमाइलो होइन, अब बच्चाको बेलामा भनौँ न बालापनको बेलामा जे खाए पनि हुने, जे लाए पनि हुने, जसो गरेर हिँडे पनि हुने होइन, आफूलाई त्यो खालका केही कुराहरू चाहिँ थाहा नहुने, एउटा चाहिँ बाबा आमाको चाहिँ काखमा होइन, अब उहाँहरूले जसरी हुर्काउनु भएको छ, पाल्नु भएको छ, अनि त्यो नै एकदम रमाइलो पल होइन। अब साथी सङ्गी, अब घाँस काट्न जाने, अब भनौँ न त्यस्तै हो, रमाइलो एकदमै।
अहिले चाहिँ वर्षमा कतिचोटि जानुहुन्छ? भ्याउनुहुन्छ कि भ्याउनुहुन्न जानलाई?
म वर्षमा एकचोटि चाहिँ पुगेको हुन्छु, तर धेरै चाहिँ जान चाहिँ त्यस्तै हो, अब काम व्यस्तताले।
ती पुराना बालापनका साथी सङ्गी भेट हुने माहौल चाहिँ कतिको जुट्छ?
माहौल अब जस्तै चाडबाडमा गयो भने भेट हुन्छ होइन, तर पनि अब सबै चाहिँ अब गाउँमै त अब छैन नि, अब सँगैको साथीहरू बिहे भएर अर्को ठाउँमा पुगेको हुन्छ, अर्को गाउँमा पुगेको हुन्छ। अब कोही कता कोही कता, अब त्यो साथीहरू त धेरै टाढा भइसके। सम्झना चाहिँ सम्झना नजिक, साथीहरू सबै टाढा भइसके।
हामी अब लगभग यो कुराकानीको अन्तमा छौँ होइन। अन्तमा एउटा गीत सुन्दै बिट मार्छौँ कुराकानीलाई।
होइन, अब यो पनि आदरणीय दाई नारायण रायमाझी दाईकै सहकार्यमा दाईसँग चाहिँ मैले स्वर भर्ने अवसर पाएको थिएँ।
हजुर।
आगामी दिनहरूमा पनि दाईसँग सहकार्य गर्ने एकदम धेरै ठुलो इच्छा र सहकार्य गर्ने पनि छौँ, जारी नै रहनेछ। छोटो गाउँछु है। रामदी पुला बाँचे भेट मरे त यतिकै। धन्यवाद।
यो कुराकानी सँगसँगै आजको बसाइबाट हामी बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रममा यो कुराकानीमा जोडिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
सबैभन्दा पहिला त अब स्वस्तिका पन्थी बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लामो समय पछाडिको भेटघाट आज जस एकदम राम्रो ठाउँमा चाहिँ भेट हुने अवसर दिनुभयो। तपाईँको यो कार्यक्रम चाहिँ एकदम सफल रहोस् भन्न चाहन्छु र बोल्दै जाने क्रममा त्यस्तो बोल्न आउँदैन, तर मलाई थाहा छ कि आज चाहिँ म अलिकति बढी नै बोलेको छु जस्तो मलाई लागिरहेछ, तर त्यहाँ के के बढी भएको छ त्यो चाहिँ निकालेर फाल्नुपर्छ होइन, सीमित कुराहरू मात्रै राख्नु होला।
होइन दिदीलाई निकाल्ने। हजुर।
किन भन्दाखेरि म चाहिँ अब कस्तो भने अलिकति त्यो नजिक भएर पनि होला मलाई त्यस्तो खालको हुन्छ नि, एकदम त्यो उस बस्नुपर्छ भन्ने चाहिँ मलाई लागेन होइन। जे होस् अलिकति हुन्छ नि, अलिकति बढी पनि बोलिया छ कि जस्तो लाग्छ। त्यो भएको हुनाले यदि अब बढी नै बोलिया छ भने मेरो दर्शक श्रोताहरूसँग चाहिँ म एकदमै माफी चाहन्छु। त्यही हो, तपाईँको कार्यक्रममा आउने अवसर पाएँ र आगामी दिनहरूमा पनि तपाईँसँग यसरी भलाकुसारी गर्ने यो अवसर मिलिराखोस् र तपाईँको कार्यक्रमले चाहिँ एकदमै सफलता प्राप्त गरोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
हस् त, यो कुराकानी सँगसँगै सेभेन स्टार 4K टेलिभिजनबाट हामी पनि बिदा माग्छौँ। जेनिस इन्टरटेनमेन्ट युट्युब च्यानलमा तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। साथै सेभेन स्टार 4K टेलिभिजनमा तपाईँले शनिबार बेलुका 9:05 हेर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट म स्वस्तिका पन्थी पनि बिदा माग्छु। नमस्कार। The Swosti Podcast.